कुशल, कङ्ग्रेचुलेसन्स। एउटा एकदम राम्रो टुर भयो होइन, हामी च्याम्पियन पनि बन्यो र विशेष गरी तपाईँ प्लेयर अफ द सिरिज पनि बन्नुभयो। ओभरअल एज अ टिम चाहिँ कसरी समअप गर्नुहुन्छ?
अब जसरी सोचेर गएको थियौँ हामी होइन, जसरी अब कोचले भन्नु नै भएको थियो हामी खेल्न मात्रै होइन हामी डोमिनेट गर्न जाने भनेर भन्नु थियो कोचले पहिल्यैदेखि होइन। अब त्यसरी नै खेलेर आउँदा खुसी लागेको छ होइन। अब आफ्नो कन्ट्रिब्युट गरेर टिमले जित्दाखेरि चाहिँ अब एज अ टुर्नामेन्ट च्याम्पियन हुँदाखेरि चाहिँ खुसी लागेको छ।
तपाईँको स्टार्ट हेर्छौँ भने फर्स्ट दुई गेम सेन्चुरी थियो होइन, थर्ड गेममा चाहिँ अब नेपालले पहिला ब्याटिङ गर्न पाएन। त्यो आफ्नो एकदम ब्युटिफुल प्याचमा जुन हुन्छ होइन, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
राम्रो लागिरहेछ जसरी म रन बनाइरहेको छु होइन। अब होपफुली अब अगाडिको गेमहरूमा अगाडि डब्लुसिएलहरूमा रन लागोस् होइन, अब त्योभन्दा अगाडि पनि लागोस् होइन। सो खुसी छु एज अ आफूले कन्ट्रिब्युट गरेर रन लगाएर टिमले जित्दा म त खुसी छु।
फाइनल चाहिँ भनौँ न हामीले एउटा पानीको पनि अलिकति डर थियो होइन, एउटा राम्रो रन रेटमा जानुपर्ने जुन स्टार्ट तपाईँले दिनुभयो, हङकङ चाहिँ अरूभन्दा अलिकति बलियो हिसाबले फाइनल अलिकति डिफ्रेन्ट थियो।
अलिकति टफ टिम हो हङकङ होइन। अब पहिल्यैदेखि हामी कम्पिटिसनमा आइरहेको हङकङ जहिले पनि होइन। अब हेड टु हेड हेर्नु छ भने 5-5 हुन्थ्यो हाम्रो होइन। सो अब त्यसो पानी पर्ला जस्तो थिएन, आज तिनीहरूले राम्रो ब्याटिङ गरे तर पछि डेप्थ ओभर चाहिँ हामीले राम्रो गऱ्यौँ। अब मेरो प्लान यही थियो कि सिम्पल थियो कि म गएर अट्याक गर्छु भन्ने चाहिँ थियो आसिफको मेरो प्लान। अनफर्चुनेटली आसिफ चाहिँ आउट भयो होइन। सो रोहितको मेरो राम्रो पार्टनरसिप भयो होइन। अब पछि अब इभेन्चुअली रेनले गर्दा चाहिँ हामी जित्न पुग्यौँ। So overall happy.
Asian games पुगेको छौँ, इन्डिया पाकिस्तान जस्तो टिमहरू खेल्दैछन्, त्यो अपर्च्युनिटीलाई कसरी हेर्नुहुन्छ?
धेरै नै एक्साइटेड अहिलेदेखि होइन। अब लास्ट टाइम हामी इन्डियासँग खेलेको थियौँ, एउटा क्लोज गेम गएको थियो होइन। अब योचोटि चाहिँ अब इन्डियाले स्क्वाड पनि एनाउन्स गरिसकेको छ, राम्रो राम्रो प्लेयरहरू आउँदैछ, धेरै एक्साइटेड छौँ होइन। अब होपफुली अब एसियन गेममा पनि हामी राम्रो गर्नेछौँ।
Thank you.